पछिल्लो समय नयाँ नयाँ नियमहरू आइपिओमा आइरहँदा अब भने अर्को एउटा फरक खालको नियम आउँदैछ, जसले गर्दा 25 करोडभन्दा कममा आइपिओ आउनेछैन, यानि 25 करोडभन्दा बढी रुपियाँ बराबरको आइपिओ नै आउनेछ। यसको बारेमा हामीले भिडियोमा चर्चा गर्नेछौँ। यस्तै माबिलुङ इनर्जी कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओमा आवेदन दिने भोलि अन्तिम दिन रहेको छ र आजसम्म आइपुग्दा नै यो कम्पनीको आइपिओमा मागभन्दा एकदमै धेरै आवेदन परिसकेको छ। यो कम्पनीको आइपिओमा अहिलेसम्म कति आवेदन परेको छ, यो कम्पनीको आइपिओ भर्ने कि नभर्ने यसको बारेमा पनि जानकारी दिनेछौँ। यस्तै एउटा नयाँ कम्पनी चिजबल उत्पादन गर्ने कम्पनीले करिब 20 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने भएको छ, यसको बारेमा पनि जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले यी अपडेटको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो नयाँ च्यानल यानर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ करिब 20 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको चिजबल उत्पादन गर्ने कम्पनी अमुडी फुड्स कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। अमुडी फुड्स कम्पनी लिमिटेडले प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा करिब 20 करोड रुपियाँ बराबरको 20 लाख किता आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने योजना बनाएको छ। यसरी यो कम्पनीले निष्कासन गर्ने सेयरमा भने करिब 2 लाखजना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यसरी यो कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा करिब 2 लाख किता आइपिओ निष्कासन गर्नेछ, जसमा 20,000 जनाले सेयर हात पार्न सफल हुनेछन् भने बाँकी रहेको सेयरमा लगभग 15 लाखभन्दा बढी किता नै यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यसरी आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाउँदै गर्दा यस कम्पनीले ग्लोबल आइमी क्यापिटल लिमिटेडलाई आइपिओ निष्कासन तथा बिक्री प्रणक नियुक्त गरेको छ। गत साउन 26 गते नक्साल स्थित ग्लोबल आइमी क्यापिटलको केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा अमुदी फुड्सको तर्फबाट अध्यक्ष अच्युत बस्नेत र क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत मन्दीप लुइटेलले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। अमुडी फुड्सको कर्पोरेट कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वरमा रहेको छ। चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 12 गोन्द्राङमा फुड्स उत्पादन गर्ने उद्योग सञ्चालनमा रहेको छ। यस कम्पनीमा प्रतिष्ठित व्यवसायी, उद्योगी, शिक्षाविद, ख्यातिप्राप्त व्यक्तित्वहरूको लगानी रहेको छ। कम्पनीले युएनमी ब्रान्ड मार्फत गुणस्तरीय स्न्याक्स उत्पादन गर्दै आइरहेको छ। नेपाली स्वादलाई स्वदेश र विदेशमा पुर्याउने लक्ष्य राखेको छ। नुडल्स उत्पादन मार्फत क्षमता अभिवृद्धि गरी बजार विस्तार र रोजगारी सिर्जना गर्ने योजनामा यो कम्पनी रहेको छ। यसरी चिजबल उत्पादन गर्ने यस कम्पनी अमुदी फुड्स कम्पनीले 20 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ, जसको लागि बिक्री प्रणक पनि नियुक्त गरिसकेको छ, जुन काम ग्लोबल आइमी क्यापिटल लिमिटेडले गर्दैछ। यो कम्पनीले अब केही समयभित्रमा नै सम्भवतः आउने महिनामै आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गर्नेछ र यो फरक खालको कम्पनीको आइपिओ हामी सबैले भर्न पाउने गरी कम्पनीले आउने दिनमा आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीको आइपिओको पर्खाइमा तपाईँहरू हुनुहुन्छ या हुनुहुँदैन कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। अब कुरा गरौँ माबिलिङ इनर्जी कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। पहिलो चरणको आइपिओ आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सक्ने व्यवस्था गर्दै साउन 26 गतेदेखि साउन 29 गतेसम्म यानि भोलिसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै माबिलिङ इनर्जी कम्पनी लिमिटेडले अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा 12,48,90,400 रुपियाँ बराबरको 12,48,904 किता आइपिओ निष्कासनमा ल्याएको छ। यसरी निष्कासन गरेको आइपिओमा आज सेकेन्ड लास्ट डेटसम्म आइपुग्दासम्म करिब 18,26,294 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ। उक्त लगानीकर्ताहरूले 2,11,25,79,000 रुपियाँ बराबरको 2,11,25,790 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 12,48,904 किता सेयरभन्दा करिब 16.92 गुणाले बढी हुन आउँछ, यानि आजसम्म नै मागभन्दा झन्डै 17 गुणा बढी आवेदन परिसकेको छ। यसर्थ अब यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 1,24,890 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनुहुनेछ भने 10 किता सेयर हात पार्ने लगानीकर्ताहरू बिचमा 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुहुने झनै भाग्यमानी लगानीकर्ताहरू 4 जनाले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ। यसर्थ यो कम्पनीमा कम्तीमा 10 किता र बढीमा 11 किता सेयर पाउने चान्स रहेको छ। तपाईँहरूले यो कम्पनीको आइपिओ भरिसक्नु भएको छ भने राम्रो भइहाल्यो। यदि भर्नु भएको छैन भने के भने तपाईँहरूले 10 किता भर्नुहोला कि भने 20 किता भर्नुहोला। कम्पनीमा तपाईँहरूले 10 किता पाउने र 11 किता पाउने चान्स हुँदा 11 किता भर्न नपाउने हुँदा तपाईँहरूले 20 किता भर्नै पर्ने हुन्छ। 20 किता भर्दा 11 किता सेयर पाइहाल्नु भयो भने बाँकी 9 किता सेयरको पैसा भने तपाईँहरूलाई रिटर्न हुनेछ। आइपिओ निष्कासन गरिरहँदा माबिलुङ इनर्जी कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 1 रुपियाँ 52 पैसा रहेको छ, जुन पोजिटिभ हुनु नै हाइड्रो पावर कम्पनीहरूमा मानिन्छ। कम्पनीको प्रति सेयर नेटवर्थ पनि अङ्कित मूल्यभन्दा बढी रहेको छ, अर्थात् 105 रुपियाँ 90 पैसा रहेको छ। यो पनि राम्रै मानिन्छ। यसरी कम्पनीले 105 रुपियाँ 90 पैसादेखि यसैको 3 गुणाले हुन आउने 317 रुपियाँ 77 पैसासम्मको ओपनिङ रेन्ज पाएर दोस्रो बजारमा कारोबारमा आउनेछ र कारोबारमा आउँदा ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाउनेछ। अर्थात् कम्तीमा 105 रुपियाँ र बढीमा 317 रुपियाँको ओपनिङ प्राइस पाउनेछ र कारोबारमा आउनेछ। 100 रुपियाँमै आइपिओ निष्कासन गरेको कम्पनी भएको हुँदा सम्भवतः ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 317 रुपियाँको ओपनिङ प्राइस पाएर यो कम्पनीको सेयर कारोबारमा आउनेछ, जुन हामी सबैको लागि लगानीकर्ताहरूको लागि भने एकदमै पोजिटिभ पक्ष रहनेछ, किनभने कम्पनीको सेयर सङ्ख्या पनि कम रहेको छ। यसर्थ यसमा सेयर पाउने लगानीकर्ताहरू भने भाग्यमानी नै हुनुहुनेछ। अब कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धी कुरा गर्दा यो कम्पनीले निष्कासन गरेको आइपिओ भदौ 5 गतेदेखि भदौ 10 गतेको बिचमा बाँडफाँड हुनेछ। यसरी माबिलुङ इनर्जी कम्पनीले निष्कासन गरेको आइपिओमा आजसम्म आइपुग्दा नै मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको छ। त्यसकारण तपाईँहरू जो जसले यो कम्पनीको आइपिओ भर्न छुट्याउनु भएको छ भोलिसम्म आवेदन दिनुहोला। भोलि बेलुकीसम्म तपाईँहरूले यो कम्पनीको आइपिओमा आवेदन दिने समय रहेको छ। अब भने कुरा गर्नेछौँ आइपिओमा आउन लागेको नयाँ नियम बारेमा जानकारी। आइपिओ निष्कासनमा धितोपत्र बोर्डले अब थ्रेसहोल्ड लगाउँदैछ। धितोपत्र बोर्डको अध्यक्ष सन्तोष नारायण श्रेष्ठको अनुसार नेपाल धितोपत्र बोर्डले हालको आइपिओ निष्कासन गर्ने व्यवस्थामा केही परिमार्जन गर्ने सोचमा बोर्ड पुगेको जानकारी दिएका छन्। श्रेष्ठका अनुसार कम्पनीले पुँजी जुटाउन आवश्यक देखिएका र सेयर निष्कासन गर्न योग्य भएका कम्पनीहरूलाई मात्रै आइपिओ निष्कासन गर्न दिइने भएको छ। कम्पनीहरूले सर्वसाधारण लगानीकर्ताहरूबाट रकम उठाउन मात्रै आइपिओमा आउन चाहनेहरूलाई निरुत्साहित हुने गरी नीति ल्याइने उनले बताएका छन्। आइपिओ निष्कासनमा बोर्ड अब थ्रेसहोल्ड लगाउने सोचमा रहेको छ, जस्तो या त चुक्ता पुँजीको न्यूनतम 20% सेयर जारी हुनुपर्नेछ वा न्यूनतम 25 करोड रुपियाँ बराबरको आइपिओ जारी गर्न पाउने प्रावधान राखिनेछ। यसमा ठुलो पुँजी भएका कम्पनीहरूले 25 करोडभन्दा बढी किता सेयर भएको खण्डमा 10% पनि सेयर जारी गर्न सक्नेछन्, तर 25 करोडभन्दा कम पुँजीको सेयर जारी गर्न भने नमिल्ने हुन सक्छ। 10%ले पनि 25 करोड कट्छ भने त्यस्ता कम्पनीहरूले आइपिओ जारी गर्न सक्नेछन् भने अन्य कम्पनीको 25 करोडभन्दा बढी पुँजीको आइपिओ निष्कासन गर्नै पर्नेछ। हालको धितोपत्र ऐन अनुसार कुनै पनि कम्पनीहरूले आफ्नो चुक्ता पुँजीको 10% मात्रै सेयर जारी गर्न मिल्ने नियम रहेको छ, जसको कारण सानो पुँजी भएका कम्पनीहरूले थोरै किता सेयर जारी गरेर दोस्रो बजारमा सेयर कर्नरिङ हुँदै आएको छ। यानि थोरै किता भएका कम्पनीहरूको मार्केट प्राइस ठुला ठुला लगानीकर्ताहरूले नै एकदमै उचालिरहेको देखिन्छ, जसले गर्दा सोझा र साना लगानीकर्ताहरू भने केही ठगिएको अवस्थामा पुगेको छ। यसले गर्दा नेपाल धितोपत्र बोर्डले यी सबै रोक्नको लागि प्रयास गर्दैछ। अध्यक्ष श्रेष्ठले भनेका छन्, हामीले आइपिओ र हकपटमा केही कडाइ भने गर्ने कोसिस गरिरहेका छौँ। कम्पनीहरूले आइपिओ र हकपट सेयर निष्कासन गर्न रिजर्भ हुनुपर्नेछ। कम्पनीले चाहँदैमा मात्र आइपिओ आउने होइन, त्यस्ता कम्पनीहरूले आइपिओमा जानको लागि योग्य पनि हुनुपर्छ। आवश्यकताको आधारमा सर्वसाधारणको हितमा हुने गरी सार्वजनिक निष्कासनलाई अनुमति दिइनेछ। लगानीकर्ताहरूको सङ्कलित पुँजी उत्पादन क्षेत्रमा लगाउने गरी काम गर्नै पर्ने समेत उनले जोड दिएका छन्। अध्यक्ष श्रेष्ठले बोर्डले तत्काल नै हालको 10 किते नीतिमा भने केही पुनरावलोकन नगर्ने बताएका छन्। अब यसरी सबै प्रक्रियाहरू मिल्न सफल भयो मिल्यो भने नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नेमा केही नयाँ नियम ल्याउँदैछ। यसको बारेमा तपाईँहरूको भनाइ के रहेको छ? साना साना कम्पनीको पनि आइपिओ आउनुपर्छ भन्नेमा हुनुहुन्छ या 25 करोडभन्दा बढीको नै आइपिओ ल्याउनुपर्छ भन्नेमा हुनुहुन्छ? तपाईँहरूले कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।